Hello guys, namaste from Nijgadh, heading towards the Kathmandu. Hetauda हुँदै मकवानपुर गढी हुँदै हामी काठमाडौँ बढ्नेछौँ अगाडि। कान्ति पथ लोकमार्ग हुँदै अगाडि बढ्ने प्रोग्राम छ। हेर्दै जाउँ बाटो के छ, एकचोटि हेटौँडा गएर कन्फर्म गर्नुपर्ने हुन्छ। त्यसपछि हामी अगाडि बढ्नेछौँ यात्रालाई। आज मकवानपुर गढी विशेष टार्गेट राखेर हामी अगाडि बढ्दैछौँ। मकवानपुर गढी थोरै बुझेर घुमेर त्यहाँबाट तराईको भ्यू हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। मौसम सफा छ आज, यस धेरै दिनपछि क्लियर भएको छ। हिजोसम्म हावाहुरी चलिरहेको थियो, पानी पनि व्यापक परिरहेको थियो। आज मौसम क्लियर भएर काठमाडौँ अगाडि बढ्दैछौँ। निजगढ बजारलाई अब छोड्ने तर्खरमा छौँ, अगाडि बढिरहेको छौँ। अगाडि बकैया पुल आउँछ, त्यसपछि हाम्रो निजगढ जङ्गल सुरु हुन्छ। अगाडि गइसकेपछि पतलैयाको थोरै जङ्गल मार्ग आउनेछ। पछि हामी अम्लेखगञ्जतर्फ अगाडि बढ्नेछौँ। हेटौँडा यहाँदेखि 30 किलोमिटर होला। टोटल हाम्रो आज डिस्टेन्स कभरेज 130देखि 140 किलोमिटर डिस्टेन्स कभरेज गर्नुपर्ने हुन्छ। कान्ति पथ बिग्रेको छ कि बनेको छ, अब अहिले वर्षाको कारणले बाटो बिग्रेको छ भने अर्को बाटो रोज्नुपर्ने हुन्छ। हामी भीमफेदी हुँदै जानेछौँ। भीमफेदी हुँदै गइयो भने चाहिँ मकवानपुर गढी भेटिनेवाला छैन, त्यहाँबाट स्किप हुन्छ। हामी चिसापानी गढी हुँदै निस्किनुपर्ने हुन्छ। कुलेखानी ड्याम नदीबाटै पास भएर अगाडि बढ्नुपर्ने हुन्छ। हामी फर्पिङ निस्किन्छौँ होला त्यहाँबाट। भीमफेदीको बाटो गइयो भने यतापट्टिबाट कान्तिपथ हुँदै गइयो भने टिका भैरव हुँदै ललितपुर निस्किन्छ। आज हामी 4-4.5 घन्टाको यात्रा हो, बढीमा 5 घन्टा। हेरौँ कस्तो हुनेछ। बिचमा ब्रेक लिँदै लिँदै बिस्तारै जानेछौँ। पर्सा नेसनल पार्क यो हो निजगढ पतलैया बिचको जङ्गल, चारकोसी झाडी छ। यो पर्सा नेसनल पार्क अन्तर्गत पर्दछ। अगाडि हामी दुलौरा आउनेछ योभन्दा अगाडि, त्यसपछि पतलैया पुग्नेछ हामी। टोटल 16 किलोमिटर बाँकी छ पतलैया पुग्नलाई। पतलैयाको जङ्गलको बारेको कहानी को कसलाई थाहा छ गाइजहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। Most of people knows after Ratna Park Patlaiya धेरै फेमस छ यो जङ्गल। यो एरियाको इन्ट्रेस्टिङ फ्याक्ट के छ भन्दाखेरि यो अनक्लेम्ड रेड लाइट एरिया हो यो। यहाँ महिलाहरूको बाक्लो उपस्थिति पहिला पहिला चाहिँ थियो व्यवसायीहरू, अहिले चाहिँ थाहा छैन। तर हामी जस्तो नर्मली मान्छेलाई थाहा हुँदैन, युजली जो ट्राभल गरिरहेको हुन्छ उहाँहरूलाई थाहा हुन्छ, विशेष गरी यो लाइनको ड्राइभरहरू र यात्रा गरिरहने यतातिरको लोकलहरूलाई पनि थाहा, लोकल भन्दा पनि who is searching for it उहाँहरूलाई थाहा छ यो एरिया कस्तो एरिया हो भनेर। पतलैया आइपुग्यो हामी। अगाडि राउन्ड बोर्ड छ, त्यहाँबाट देब्रे लाग्यो भने तलतिर लाग्यो भने हामी वीरगन्ज पुग्छौँ, रक्सोल इन्डिया। र एक राउन्ड हानेर अगाडितिर लाग्छ पश्चिमतिर, त्यतापट्टि लाग्यो भने सिमारा हुँदै वीरगन्ज पुगिन्छ यो रोडले। हामी यहाँबाट राउन्ड हानेर सेकेन्ड एक्जिट लाग्छौँ यहाँबाट। This is the one. मौसम यस्तो मजाको पारिलो छ कि आज हिमालय देख्ला जस्तो छ तराईबाट, त्यतिसम्म मजाको मौसम। ट्राफिक मामा पुरा बाबु छोपेर बसिरहेको छ कि हो साथीहरू, के छ खबर? यो पर्सा नेसनल पार्कको गेटनिर आइपुग्न लाग्यो हामी। थोरै अगाडि गएपछि पर्सा राष्ट्रिय निकुञ्जको कार्यालय तथा गेट आइपुग्छ। यो भित्र जनावर चाहिँ छ, भिजिटको लागि चाहिँ अहिले प्रोहिबिटेड हो कि ओपन हो कि थाहा छैन। अब पब्लिकली ओपन छैन जस्तो लाग्यो। कहिले एकचोटि पेट्रोलिङ टिम हात्तीमा गइरहेको देखाएको थिएँ मैले। यो हो पर्सा राष्ट्रिय निकुञ्जको gate, where we can get through. I think publicly अहिले ओपन गरेको छैन होला जस्तो लाग्छ। यो हेटौँडातर्फ अगाडि बढिरहेको छौँ हामी यतिखेर। निजगढ अघि मैले उल्टो भनेछु, निजगढबाट हेटौँडा कुल 45 किलोमिटर रहेछ, मैले 30 किलोमिटर भनेको थिएँ। पतलैयाबाट 28 किलोमिटर भनेपछि उता 16 किलोमिटर, 45 हाराहारीमा 45 किलोमिटर दूरीमा रहेको छ हेटौँडा। यतिखेर हामी नेपाल ओइल कर्पोरेसनको ओइल स्टोरेज भएको ठाउँ अम्लेखगञ्जमा आइपुगेको छ। Nepal Oil Corporation Limited fuel depot, Nepal Bharat oil pipeline 2018मा सुरुवात भई 2019मा निर्माण सम्पन्न भएको थियो। यो दक्षिण एसियाकै पहिलो इन्टरनेसनल पाइपलाइन ओइल पाइपलाइन विस्तार गरेको पहिलो परियोजना हो। र यसभन्दा पहिले भारतबाट नेपाल ट्याङ्करबाट तेल ल्याउने गरिन्थ्यो। त्यहाँबाट ओइल लिकेज, चोरी र ढुवानी खर्च धेरै हुने भएकोले अहिले ओइल पाइप अन्तर्गत इन्टरनेसनल ओइल पाइप जडान गरेर अहिले पाइप अन्तर्गत यहाँसम्म ल्याइन्छ। अहिले यहाँबाट चितवनको लोथर भन्ने ठाउँसम्म पाइपलाइन विस्तार गर्ने योजना चलिरहेको छ। होप सम्भवतः छिटै त्यो कम्प्लिट हुनेवाला छ। तपाईँहरू देख्न सक्नुहुन्छ नेपाल ओइल कर्पोरेसनको ट्रकहरू सब यो काठमाडौँ भ्याली जाने, यहीँबाट डिस्ट्रिब्युट हुन्छ अल नेपाल। अम्लेखगञ्ज नेपालको सबभन्दा सस्तो पेट्रोल पाउने ठाउँ पनि यही होला जहाँसम्म लाग्छ मलाई। 1 रुपियाँ 2 रुपियाँ समथिङ त्यस्तै कम होला। दृश्य हो फेरि यो। बाइक पुरै टुकटुकमा बोकिराखेको थियो मयुरमा। बिरामी भएछ बाइक, पछि बोका झुन्ड्याएको छ, झुन्ड्याएको छ बाइक छ टुकटुकमा त। क्या गजब सेयर लेखेछ यार, लड्की सकल नै औकात देखाती है ब्रो। त्यतिखेर हेटौँडा फरेस्ट्री आइपुगेको छ हामी, गुप्ताजी एक्सप्रेस। अब केही बेरमा हामी हेटौँडा चोकमा पुग्नेछौँ। लड्की सकल नै औकात दिखाती है bro, how do you feel bro? Hetauda बजार आइपुगेको छौँ, अगाडि छौँ, त्यहाँ अगाडि छ बुद्ध चोक, हामी राइट लाग्नुपर्ने हुन्छ। त्यहाँबाट माथितिर कान्ति लोकपथ हुँदै जाने प्रोग्राम छ आज। अगाडि गएर सोध्नेछौँ के रहेछ स्थिति, त्यो अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। हेटौँडा बजार अस्ति नै लास्ट टाइम यहाँ रेनोभेसनको लागि रोड बढाउनको लागि भत्काइएको थियो। अधिकांश घरहरू रोड छेउको भत्किसकेको छन्, आंशिक मात्र बाँकी छन्। बुद्ध चोक यही हो। यतिखेर हामी उकालो लागिसकेको छौँ मकवानपुर गढीको हेटौँडा छोडेर तल। अब मैदानबाट माथितिर बिस्तारै तराईबाट पहाडतिर हामी अघि बढ्दैछौँ। मौसम चिसो चिसो हुँदै गएको छ, वरिपरि हरियाली छ। आज मौसम एकदमै के हो तिर्के भैरव, टिका भैरव 69 किलोमिटर। मौसम एकदमै खुल्ला छ, राम्रो छ, भ्यू बेस्ट भ्यू देख्न सकिन्छ होला भन्ने अनुमानका साथ अगाडि बढिरहेको छु म। सीमा प्रारम्भ मकवानपुर गाउँपालिका वडा नम्बर 2 मा हामी प्रवेश गरिसकेका छौँ। जङ्गल त मस्त सालको आँप मस्तै फुलेछ यार, सर्प जस्तै मस्त घुमेको रोड छ यार, कस्तो जिगज्याग। सिङनाम सुपर चाहिँ के हो यो बिवाइडी हो अरे आमामा अटोले अप्रोच हानिरहेको छ यार उकालोमा, त्यो पनि ओभरटेक गर्दा। Go, babe, go. Let me go from here. Let's go, dude. गढी दरबार अगाडि रे, यहाँबाट जानुपर्ने रहेछ। त्यतिखेर हामी फाइनली मकवानपुर गढीमा आइपुगेका छौँ। This the view. यो मकवानपुर गढीको मुख्य प्रवेशद्वार, हामी भित्र जाँदैछौँ। आन्तरिक पर्यटनहरूको उपस्थिति देखियो। यो मेन गढीको भित्र दरबार, मेन दरबारभित्र जाँदैछौँ हामी।
यो साइड पनि प्रिजर्भ अवस्थामै छ। यतिखेर हामी दरबारभित्र छौँ। पहिला पहिला यहाँ राजा महाराजाहरू सैन्यहरू बस्ने गर्दथे। इमेजिन समय कस्तो होला त्यतिखेर। यो दरबार भग्नावशेष अवस्थामा रहेको छ। यो अगाडि मन्दिर देख्न सक्छौँ। उतापट्टि अर्को दरबार पनि छ। अर्को दरबार रहेको छ भित्र रहेको। दरबार हो कि किल्ला हो यो? मस्त पुरा पुरानो ढुङ्गाहरू, यहाँको कारिगरी देख्दाखेरि अचम्म अनौठो छ। यो त खाइ रहेछ। पानी व्यवस्थापन हो कि केही थियो, कुवा सुवा थियो होला त्यतिखेर। मकवानपुर गढीको इतिहास हेर्नुपर्दा डिसेम्बर 1819मा पृथ्वीनारायण शाहद्वारा यस गढीमा आक्रमण गरी दिगबन्धन सेन यहाँका राजा थिए तत्कालीन त्यतिखेर, र उनीमाथि काठमाडौँ, किर्तिपुर, ललितपुर र कान्तिपुर राज्य हातमा लिनका लागि यो गढी सफलतापूर्वक हासिल नगरी अगाडि बढ्न नसकिने हुँदाखेरि यस गढीलाई पहिला पृथ्वीनारायण शाहले कब्जा गरी कान्तिपुर युद्धका लागि अतिक्रमणका लागि अगाडि बढेका थिए। र एकीकरण गर्ने क्रममा उनले निकै चतुर्याइपूर्ण यहाँकी राजाको छोरी राजकुमारीसँग विवाह गरी अनि ज्वाइँ चेलोको सम्बन्ध राखेर पछि यहाँको साँडगाँठ, यहाँको भूमिका र यहाँको ठाउँहरू बुझी आक्रमण गरेर उनले एकीकरण गरेका थिए। र यस पश्चात काठमाडौँ आक्रमण गर्नका लागि उनलाई धेरै सजिलो भएको थियो। मकवानपुर गढी नेपालमा भएको गढीहरूमध्ये सबैभन्दा ठुलो गढी र शक्तिशाली र धेरै फौज भएको गढी मानिन्छ। र यसैपछि यहाँको राजा दिगबन्धु सेन पूर्वतिर 18 किलोमिटर भागेर गएका थिए यहाँ लडाइँ पराजित भए पश्चात। र उनी बङ्गालका फौजहरूसँग 3000 फौजको सहित सहयोग लिई बङ्गालका राजासहित उनी फेरि पुनः आक्रमणको लागि आएका थिए र करिब 1700 बङ्गालका सेनाहरू मारेका थिए भने 30जना गोर्खाली फौजहरू मारेका थिए। त्यस पश्चात पुनः आक्रमण पनि असफल भइसकेपछि राजा पृथ्वीनारायण शाहले आफ्नो आधिपत्य जमाएका थिए। र यसपछि कान्तिपुर, ललितपुर र किर्तिपुर आक्रमणको लागि उनले यही गढीबाट तयारी गरेका थिए। विशेष यहाँ आक्रमण गर्नुको कारण दक्षिणतर्फबाट काठमाडौँ कान्तिपुर जोडिने एकमात्र हुलाकी मार्ग र व्यापारिक मार्ग भएकोले हुँदा पनि यो गढीलाई आक्रमण गर्न जरुरत थियो र उनको पक्षमा पार्न जरुरत थियो। मकवानपुर गढीलाई बाई बाई भन्दै अब फाइनली हाम्रो यात्रा फेरि अर्कोतर्फ अगाडि बढाउनु पर्ने हुन्थ्यो। काठमाडौँतर्फ लागिरहेछौँ हामी। ठिक्क भएर हुँदै काठमाडौँ जानुपर्ने हुन्छ। बिचमा पानी पर्न पनि सक्छ, अहिले मौसम प्रेडिक्टेबल छैन, त्यसैले हामी धेरै ढिलाइ नगरिकन अगाडि बढ्नुपर्ने हुन्छ। अगाडि तराईको भूभाग देख्न सक्नुहुन्छ, भेटौँडा बजार, निकै नै मैदान समाचार। यो हो काठमाडौँ निजगढ फास्ट ट्र्याक तराई द्रुत गति, नेपालको पहिलो एक्सप्रेस वे। सानो वाटरफल टाइपको रहेछ यो। माथि प्लान्टको पानी हो कि क्या हो यो? रहेछ सेतो भयो यहाँ प्लान्टको पानी हो कि खोलै हो नेचुरल। अब बगुवा खोला आइपुग्न लागेको छ हामी। यहाँनिर गाडी बिग्रिएछ, बनाउँदैछ पार्टीहरू। बिग्रियो हो कि यो? ए गाडी बिग्रेन, सर्वे टिम रहेछ, बिजुलीको पोल बनाउने टिम। ऊ माथि देख्न सक्नुहुन्छ फास्ट ट्र्याकको टनल फट्ट निस्केर गइसकेको रहेछ। बगुवा खोलाको ओह्रालो झर्दैछ हामी। मकवानपुर जिल्लाको सीमा समाप्त भएको छ। त्यहाँबाट अब अगाडि ललितपुर जिल्ला छन्छ। यो बागमती खोला जस्तो लाग्छ, जहाँसम्म लाग्छ बागमती नदी पुरै फिजै फिज भएर झरिरहेको। काठमाडौँ भ्यालीभित्रको सबै फोहोर पखालेर ल्याएको छ यसले।
भिर काटेर पुरै भिरै भिरको बिचमा बाटो बनाएको छ कान्तिपथ लोकमार्गले। यहाँ खासै अहिले गाडीको भिड देखिनँ मैले। पहिला चाहिँ यहीँबाट चल्थ्यो बोलेरोहरू सुमो हेटौँडा जानलाई सर्टकट भनेर। यहाँ मेन विशेष त ए कुकुरले के लिएर आएछ, ए के को सडेको लिएर। विशेष त यो ठाउँमा बाढी पहिरो गइरहने भएकोले नै यो बाटो जहाँसम्म लाग्छ यो निर्माणाधीन पनि भयो, प्लस यहाँबाट आवत जावत गर्न अलिकति कष्ट नै छ। बर्खा लाग्ने बित्तिकै बर्खेनी पहिरो गइरहने, योभन्दा माथि अगाडि एउटा डेन्जर पोर्सन छ जहाँनिर पहिरो गइरहन्छ पानी पर्ने बित्तिकै। वर्षौँ भइसक्यो राजमार्ग बन्न थालेको, थाहा छैन किन यो ढिला सुस्ती भइरहेको। यो मेरो फोर्थ टाइम हुनसक्छ, अब फोर्थ टाइम हो यो बाटो हुँदै ट्राभल गरेको। चिसो चिसो बढिरहेको छ मजाले। धेरै पहिरो जाने ठाउँमा आइपुगेको छ हामी। मोस्टली यो पार्ट जहिले पनि यस्तै अफरोडै हुन्छ, यहाँनिर पहिरो गएको गइ गर्छ, अलिकति पानी पऱ्यो कि पहिरो गयो, पुरै पहाड काटेर रोड चौडा बनाउनु लागिरहेको छ यहाँ। यो पारिपट्टि देख्न सक्नुहुन्छ। त्यसैले त यो ठाउँलाई ललितपुरको कर्णाली भनिन्छ। जति गरे पनि यो ठाउँमा सकिँदैन यो बाटो बनाउन। यो भौगोलिक च्यालेन्जले गर्दा पनि यो ठाउँमा अलिकति विकास हुनलाई अलिकति वञ्चित हुन पुग्यो। योभन्दा पहिला 4 वर्ष, 3-4 वर्ष अगाडि आइपुग्दा आउँदाखेरि 3 वर्ष अगाडि होला, 3 वर्ष अगाडि आउँदाखेरि यो ठाउँ त्यस्तै थियो। अरू ठाउँ मस्त ठाउँ बनिसकेको छ बाटो, यो ठाउँ मात्र अलिकति बनाउनलाई च्यालेन्जिङ भएर होला यो ठाउँमा बनाउन सकेको छैन अझै पनि। पारी भिर धेर त होइन, 1 किलोमिटर अथवा 500 मिटरै होला, तर यतिको पाहाड चाहिँ यतिको डेन्जर छ कि त्यो वर्षेनी भत्किरहन्छ, पानी पर्ने बित्तिकै भत्किरहन्छ यो ठाउँमा। बर्खामा हिँड्नको लागि खतरापूर्ण पनि छ यो बाटो, त्यसैले गर्दाखेरि गाडीहरू खासै हिँडेको पाइँदैन यहाँ। ओभरटेक गर न हौ साथी, दबाउ के दबाउ, मजाले दबाउ, फ्यार पार्ने मात्र होइन। बादल झर्दैछ तल तल। ऊ त्यो लास्ट डाँडा कट्ने बित्तिकै काठमाडौँ भ्यालीतिर ओह्रालो लाग्छ हामी। यहाँबाट गोप्रोमा देखाएको छैन। अब आइपुग्न लाग्यो हामी, धेरै बेर लाग्नेवाला छैन। पानी पर्न लाग्यो जस्तो लाग्यो कता कता, चिसो माथि माथि बादल लागिसकेको छ। Officially welcome to Kathmandu valley. Lalitpur जिल्लामा छौँ अहिले हामी, ओह्रालो लागिरहेछौँ यहाँबाट। काठमाडौँतिर घाम लागिरहेको रहेछ, गोप्रोले सायद देखिएन होला, अलिक तल्लो घुम्तीबाट देखिन्छ होला। भ्याली छिर्ने बित्तिकै जाम सुरु भइहाल्छ। अब यहाँ रिङ रोडमा छिर्दैछ हामी सातबाट, त्यहाँबाट हामी देब्रे दाहिने लाग्छौँ भक्तपुरतिर। ओहो, कति धेरै गाडी, तातो पनि छ मौसम, चिसो चिसो पनि छ। ट्राफिकले गराउनु त होइन नि। ए, ज्यान पुरै दुखेर ढुट्टो भएको छ यार। आए, गोर्खो फ्लाइओभर ब्रिजमा आइपुग्यो हामी। गाडीमा निकै भिड छ यार, पहिला यस्तो जाम हुन्थ्यो यो ठाउँमा, बोल्ने इनर्जी पनि छैन, उल्टी बत्तेर गइरहेको त के भयो, रट्ट गइरहेको छ। गोर्खो फ्लाइओभर ब्रिजमाथि क्रस गर्दैछौँ है त हामी, यहीँ मुनिबाट माथितिर जान्छौँ त। दाउरा थकाली वाइट गोर्खो फ्लाइओभर ब्रिज सकेसँगै आजको यात्रा टुङ्गेको छ। हामी जानेछौँ भक्तपुर। यतिन्जेलसम्मको लागि यो यात्रामा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहन्छु। शुभ दिन रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, खुलस्त रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्। Bye bye.